पालिका खबर अब विस्तारमा। 2072 असोज 3 गते नेपालको लागि ऐतिहासिक दिन। जनताले बनाएको संविधान जारी भएसँगै धेरैले मुलुकको काँचुली फेर्ने विश्वास लिए। नेताहरू नै एक युगमा एक दिन एकचोटि आउने यो समयले उथलपुथल मुलुकमा ल्याउने बताएका थिए। संविधान अनुसार नै सिंहदरबारको शक्तिलाई प्रदेश र स्थानीय तहसम्म विस्तार गरियो। मौलिक हक स्थापित गर्ने भनिएको संविधानले 6 वसन्त पार गर्यो। तर संविधानका जन्मदाताबाटै संविधान अक्षरश अझै कार्यान्वयन हुन सकेको छैन। स्थानीयले गाउँ-गाउँमा सिंहदरबारको प्रत्याभूति अझै गर्न सकेका छैनन् भने संविधानलाई नै कमजोर बनाउने काम राष्ट्रिय राजनीतिमा हुँदा असर स्थानीय तह र नागरिकमा पर्यो। यद्यपि जनप्रतिनिधिले आफ्नो भूमिका बेखुबी निभाएकाले पनि केही हदसम्म संविधान कार्यान्वयन भइरहेको अपेक्षा भने भइरहेको छ। पालिका खबरका लागि एक रिपोर्ट।
यसरी 2072 साल असोज 3 गते साँझ 5:55 देशमा संविधान जारी भयो। तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले नेपाली जनता समक्ष नयाँ संविधान प्रारम्भ भएको घोषणा गरेका थिए।
संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष।
संविधान जारी भए लगत्तै जसरी यसको अक्षरश पालना गर्ने बाचा तत्कालीन संविधान सभा सदस्यबाट भएको थियो, त्यो अझै पनि पूरा हुन सकेन। तर कार्यान्वयन गर्न नै अझैसम्म सकिएको पाइँदैन। स्थिरताका साथ देशमा चुनाव गर्न नै 2 वर्ष लाग्यो। त्यसपछि देश सङ्घीयतामा रूपान्तरण हुँदै बन्यो 3 तहको सरकार। यो 6 वर्षलाई फर्केर हेर्दा सङ्घीय सरकारले सोचे जति सफलता हासिल गर्न कहिल्यै सकेन। राजनीतिक दलबीचको खिचातानीले संविधान नै धरापमा पर्ने परिस्थिति सिर्जना भए। दुई दुई पटक संसद विघटन हुन पुग्यो भने सर्वोच्च अदालतको सर्वोच्चताले नै संविधान भने मर्न दिएन र संसद बिउतिए। तर प्रदेश सरकारको अस्तित्वमाथि नै प्रश्न उठिरहेका छन्। स्थानीय तहले गाउँ गाउँमा सिंहदरबार पुर्याउन अझै सफलता हासिल गर्न सकेका छैनन्।
सङ्घ प्रदेशलाई गर्नुपर्ने सहयोग सङ्घले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने, त्यसै गरी प्रदेशले चाहिँ स्थानीय तहहरूलाई निर्वाह गर्नुपर्ने जुन चाहिँ एउटा दायित्व कर्तव्य, त्यसमा हामी यस्तो राजनीतिबाट जगडिएको नेतृत्वहरू पुऱ्याएको छौँ हामीले र तपाईँको चाहिँ दलले पनि मन्त्रीहरू बनाएको अवस्था छन्, सहभागी गराएको अवस्थाले गर्दाखेरि छिटपुट छिटपुट रूपमा प्रभावदायी र तपाईँको चाहिँ पार्सिलिटीहरू चाहिँ भएको अनुभवहरू भयो।
सिंहदरबारले अभ्यास गर्दै आएको शक्ति आफ्नो हातबाट फुत्काउन नचाहेकोले संघीयता कार्यान्वयन हुन सकेको पाइँदैन। सङ्घ, प्रदेश र स्थानीय तहले साझा रूपमा उपभोग गर्नुपर्ने गरी संविधानले व्यवस्था गरेको अधिकार कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन नबनाइएको र बनाएका कानुनमा पनि संविधान प्रदत्त स्वायत्तताको अभ्यासका लागि प्रोत्साहन कम, नियन्त्रणमुखी व्यवस्था बढी राखिँदा स्थानीय सरकार स्वायत्त भएर काम गर्न सकेनन्, जसप्रति 5 वर्ष कार्यकाल सकिने लाग्दा पनि जनप्रतिनिधिको त्यो गुनासो रहिरहेको छ। कर्मचारी समायोजनका नाममा कर्मचारीलाई खलबलाउने तर्साउने काम भए। एकलौटी समायोजन कारण अहिले पनि स्थानीय तहमा जनप्रतिनिधिले सोचे अनुरूप कर्मचारी पाउन सकेका छैनन्। यो 6 वर्षमा स्थानीय तथा प्रदेश निजामती कानुन बनेको छैन। आधारभूत र माध्यमिक तहसम्म शिक्षाको व्यवस्थापकीय जिम्मेवारी स्थानीय तहलाई तोके पनि व्यवहारमा अझै लागू हुन सकेको छैन। सङ्घ र प्रदेशको साझा अधिकारको प्रयोग कानुन बमोजिम हुने भनिए पनि कानुन बनेको छैन।
अब माथिबाट त धेरै कुरा आदेशात्मक हुन्छन् होइन, अब तलको मार्का के छ भन्ने कुरा चाहिँ माथि बस्ने मान्छेहरूले बुझ्नुहुन्न। केन्द्रमा बस्ने चाहिँ के भने मन्त्रालयहरूले, मन्त्रालयमा बस्ने मान्छेहरूले तलको खास जनताको आवश्यकता के हो भन्ने कुरा अहिलेसम्म पहिचान गर्न सक्नु भएको छैन।
संविधानले परस्पर सहकार्य, सहअस्तित्व र समन्वयको आधारमा सङ्घीय इकाइको निर्माण र सञ्चालनको परिकल्पना गरेको छ, तर कार्यान्वयन त्यसरी हुन सकेको छैन। संविधान कार्यान्वयन गर्ने भन्दा पनि त्यसमा भएको छिद्रता खोज्नेमा तिनै तहको सरकार लागेको देख्दा सङ्घीयताको मर्ममाथि नै प्रश्न उठ्न थालेको छ। प्रदेश र स्थानीय तहमा देखिएका अनियमितताले प्रदेशको आवश्यकताबारे सोच्ने समय आएको छ। बढ्दो बेरुजु र अनियमितताले स्थानीय सरकारलाई कस्ने कानुनको आवश्यकता अत्यावश्यक भएको छ। लामो समयपछि प्राप्त अधिकार सुनिश्चितता गर्न संविधान जारी भएकोमा सुख मनाउने भन्दा पनि कार्यान्वयन गर्न सफलता हासिल गरेर आनन्दको श्वास फेर्न सकिने अवस्था छैन। अझै पनि केही बिग्रिएको छैन। समय घर्किन भने लागिसकेकाले सबैले संविधानको अक्षरशः पालना गर्ने प्रण गर्न जरुरी छ। कानुनी राज्य, आवधिक निर्वाचन, संघीयता सहितको गणतन्त्र हाम्रा संविधानका विशेषताहरू हुन्। यी विशेषताहरू परीक्षार्थीहरूलाई लोकसेवामा उत्तर लेख्नका लागि मात्रै नहुन्। सबैलाई संविधान जारी भएको 6 वर्ष पूरा भएकोमा शुभकामना।